राखे। हौ झुसे,
हजुर
सुन त, त्यो राख्छ त्यो होइन, राख्छ त्यो।
यो बाख्रालाई पानी दिउँ कि भने?
अब यस्तो गर्नै पर्दैन, मैले भनेको जस्तो गर। अब यो होइन, म कता कता कथा भन्छु, कता कता बिग्रिन्छ, त्यो ठ्याक्कै मिलाउने, यो पर्दैन। अब
त्यो मिलाउने भन्दा त यो मिलाउने सजिलो थियो नि मलाई।
हल्ला नगर न, अब तलब दिएपछि खुरखुर काम गर्नु पर्दैन, हल्ला नगरी हिँड्लु। हौ राखे, हौ हौ बटारे कान्छा यता आउन।
ए किन हो? त्यही 19 फाउन्टेनको तिम्रो कथा सुन्नु होला। मैले उहिले सुनिसकेँ, म सुन्दिनँ म।
जहिले 19 फौन्टिन हुन्छ, 1916को कस्तो रमाइलो कथा छ, नसुन जाऊ तिमी जाऊ जाऊ।
ए त्यो 1916को भए त सुन्नु नि त, सुन्नु ल ल ल छिटो सुनाऊ ल।
कान्ता रमाइलो छ त, लु बस।
यो तक्मेको कथा पनि कति सुन्नु हो ल।
यो कथा चाहिँ 1916 हो। हाम्रो पल्टन जापानमा, त्यहाँनिर चाहिँ जम्मै रासन लत्ता कपडा भएको गाडी मिलिटरीको हाम्रो टडकमा हामी गुडुङडुङ जाँदै थियौँ। हाम्रो 4-5 जना ब्याजी पल्टने चाहिँ टडकको हुटमा थियो कि मिलिटरी।
सुन्ने भए यता फर्क, नत्र के मुन्टो उता उता गरेर
ए अँ,
अब यसपछि चाहिँ के हुन्छ भनेर यसो सोचेको क्या।
अब के खानु सोचिरहेको? यहाँ म कथा भन्दैछु त आफै थाहा भइहाल्छ नि, यहाँ सुन न। त्यस पछाडि गाडी ओह्रालोमा जाँदै थियो, 5जना ब्याजी पल्टने माथिपट्टि बसेको, साह्रै सरर हावा चल्यो है, आज फिल्टर क्याप उडाउँछु होला भन्दै थियो। हावा किन यति साह्रो चल्यो आज भनेको, गाडी ओह्रालोमा कुरो बुझ्दै गएको त अघि नै ब्रेक फेल भएर अघि नै गाडी त अनकन्ट्रोलमा गुडुङडुङ ओह्रालो जाँदै रहेछ। गाडी गुडुङडुङ ओह्रालोमा गएको गएकै छ, गएको गएकै छ।
अनि त्यसपछि के भयो?
अनि त्यसपछि के भयो भनेदेखि, अनि त्यसपछि झुसेले भन्छ, भन्थे त
कहाँ असिलो असिलो पारेर अनि कहाँ झुसेले भन्छ भने त्यो जान्ने भएर त्यो ट्रक किन ओह्रालो लायो?
हल्ला नगर,
कि ओह्रालो नलगाए भए हुन्थ्यो, कि ब्रेक फेल नगराए भए हुन्थ्यो। अब न ब्रेक हान्न मिल्छ, अब न के कहिले।
हल्ला नगर न, कटाकुटुक पारा गुडुङडुङ सुनाइदिएन, लु सुना न।
त्यसपछि के भयो भने बच्चारे, त्यसपछि ओह्रालोमा ट्रक गएको गएछ, ट्रक गएको गएछ, ड्राइभर आत्तिएको आत्तै, ट्रक गएको गएछ, ड्राइभर आत्तिएको आत्तै।
ओहो, त्यस्तो ओह्रालोमा अनि ट्रक पल्ट्यो नि त।
कहाँबाट पल्टिन्छ नि अनि? त्यो ओह्रालो भए पनि सिधा बाटो थियो के, सिधा थियो, आत्ते पनि लखार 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 गरेको छ गरेको छ, गएको छ गएको छ गएको छ। ल बाटो सिधा छ है। ल बाँकी भन्नुहोस् त,
अनि बाँकी त्यसपछि गाडी जाँदैछ, ब्रेक फेल भएको छ, गुडुङडुङ जाँदैछ, मिलिटरीको ट्रक सबै ब्याजी पल्टने त्यहाँ छ। अगाडिपट्टि हेरेको त ठुलो टर्निङ आयो। यस्तो टर्निङ कि त्यति ठुलो टर्निङ भएको घुम्ती त मैले देखेकै छुइनँ संसारमा। ठिक्कै घुम्ती अगाडि देख्ने बित्तिकै त्यसपछि के भयो त भन्दै त
त्यसपछि के भयो? त्यसपछि अब के भन्ने,
भन्दैन मिलाएर
कसरी मिलाउने? त्यस्तो सिधा बाटोमा भएको ट्रक चाहिँ लगेर तपाईँ जान्ने भएर घुम्तीमा लाने, एकातिर ब्रेक फेल गराउने, एकातिर घुम्तीमा लाने, म सक्दिनँ, तपाईँ आफै मिलाउनुहोस्।
काटाकुटुक पारा गुडुङडुङ
म सक्दिनँ कि त्यो नारायण घाट जस्तो सल्ल परे सिधा बाटोमा चाहिँ भरको ट्रक चाहिँ जान्ने भएर तपाईँलाई त्यो बाहिरको बाटोमा किन लाने? आफै लग्यो आफै मिलाउनु।
हल्ला नगर,
घुम्तीमा लगेर मलाई ट्रक जिम्मा नदिनुहोस्, तपाईँ आफै लानु। घुम्ती कटेपछि म लिन्छु। ल ल घुम्ती कटाउनु न पहिला।
मिलाएर लग्दैन, अब मिलाएर लग्दैन, झुसेले भन्छ भन्दै त।
त्यसपछि
त्यसपछि के भयो?
के भयो भन्दाखेरि अब त्यो घुम्तीमा पुग्नै लागिसक्यो, ड्राइभर एकदम चिन्तित। अब जिन्दगीको अन्तिम गीत भनेर स्टिरिङमा यस्तो हात राखेर घुम्ती निरालेट भयो सानो मायालाई बाटैमा भेट भयो, टुङ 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 ठिस गरेर गीत गायो। आत्तिएर आँखा चिम्लेछ, अगाडिपट्टि त्यो टर्निङमा यत्रो बडामानको ढुङ्गो रहेछ, अगाडिको टायर गएर बङ्ग त्यहाँ ठोकिएको थियो, आफै त्यो स्टिरिङ घुमेर खुइ यतातिर गयो।
ए अनि त्यसपछि?
त्यसपछि त के हुनु नि,
त्यसपछि के भयो भन्दाखेरि त्यसपछि त्यहाँभन्दा तल फाँट रहेछ, ठ्याक्कै ट्रक सिधै फाँटमा गएर चाहिँ नि सर्लक्कसँगले रोकियो, कसैलाई केही भएन, सुरक्षित अवतरण भयो, कथा पनि सिद्धियो।
ए ल, साह्रै राम्रो कथा रहेछ, कथा पनि सुनियो। हस् त, नमस्ते।
के खानु लगेर टाढा रोकेको? अझै कथा सुन्दै थिएन, किन कथा ती सिद्ध्याएको? अवतरण भन्नुपर्छ, अहिले प्वाक्कै दिएर भ्वाक्कै लडाइदिउँ।
अवतरण नगरेर भयो त तपाईँले फेरि कुन बेला कुन भिरा लगाएर मलाई छोडिदिने हो, म सक्दिनँ जिम्मा लिनु त्यस्तो। असिला असिला लानुपर्छ ट्रक, फाँटै फाँटै हिँडो भन्ने कथा हुँदैन।
अब बोल्दा बोल्दै चिप्ली जान्छ त हाड नभएको जिब्रो, अनि तैँले मिलाउनु पर्दैन काम गर्ने राखेपछि।
कथा त्यसरी।
अब फाँटको मात्रै भन्ने म सक्दिनँ।
ल अब म फाँटको मात्रै भन्छु, ल हिँड।
तिनजना थुप्रेर यहाँ ठिक्क हुन्छ। काम गर्ने बेला चाहिँ एक्लै, कसैले केही सघाउने होइन। मैले मात्रै खानु पर्नेमा मेरो मात्रै मुख जस्तो, मेरो मात्रै भुँडी जस्तो, दिक्कै लगाइसक्यो। बान्द्रालाई हल्लिएर हिँड्दै ठिक्क छ, बुढालाई तक्मे कहाँ गएर गफ जोत्दै ठिक्क छ। दिक्कै भइसकेँ म त।
क्या उठ्ने मान्छे नहल्लिकन हिँड्न मिल्छ? कति न आफूले त्यो संसारै थामे जस्तो। म पनि त कामै गरिरहेको छु नि, गर्दिनँ म काम सब।
के चाहिँ काम गरेछस्? तँ भैया कसले लिएर आउँछ भोलि किनेर? तेरा मैले
हौ लाखे, एउटा कथा चाहिँ यहाँ सुनाउनु पर्छ। लु
नगर भन्दैछु मान्छेले।
आफ्नै घर नसुन्नु होला।
चुप लाग्न, सुनाउनु पर्छ। लु आइज।
ए भिनाजु पो आउनुभएछ।
ल
भिनाजु नमस्कार है। भिनाजु साथीलाई नमस्कार, सेवारो बस्नु।
ए सेवारो नानी, सेवारो।
हजुर हजुर।
ए ओछ्याउनु ल।
अनि भिनाजु सन्चै?
सन्चै।
हौ लाखे, मेरो घरको काममा हिँड्दाखेरि व्यक्तिगत कुरा चाहिँ गर्नु पाइँदैन नि फेरि।
के भइरह्यो? आफन्त आफन्त भेट्दाखेरि यसो सन्चो बिसन्चो सोध्न नि नपाउनु, कुरा गर्न नमिल्ने भने
हौ लाखे, अहिले उसको कामै कुरा गर्ने हो, मेरो तलब खाएर आफू खुसी कुरा गर्नु पाउँछ त? हौ अब कर्मचारीले अफिसमा गएर हाजिर ठोकेर दिनभरि आफ्नो काममा हिँडेर मिल्छ? हौ लाखे, लु अब एउटा कथा सुरु गरौँ त।
यहाँ चाहिँ म थप्न सक्दिनँ है, तपाईँ आफै भन्नुहोस् है।
यो कथा 1916 को हो। डेजर्टको मरुभूमिमा हामी ब्याजी पल्टनेसँग हाम्रो पल्टन गुडुङडुङ जाँदै थियौँ। जाँदा जाँदै हाम्रो पल्टनमा सबैलाई बाइसाइकल दियो। लाखे, बाइसाइकल भनेको बुझ्दैन होला झुसेले, बाइसाइकल भनेको साइकल चुई चुई पारेर कुदाउने सबैलाई दियो। अनि त्यो साइकल दिएपछि लु जाओ, कहाँनिर चाहिँ यहाँ झगडा पर्दैछ गाउँ बस्तीमा, बुझेर आओ, शान्ति स्थापना गर्नु पर्यो यहाँ देशमा भन्यो पल्टनमा। भनेपछि हामी गयौँ, चुइँ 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 पारेर जाँदै थियौँ।
अनि त्यसपछि
अनि त्यसपछि के भयो भनेदेखि यसले भन्छ, लु भन्दै त के भयो,
म त थाहा छैन है, म भन्न सक्दिनँ, आफै भन्नु,
हिजो बेलुका भनेको होइन, भन्दैन त्यहाँ।
म सक्दिनँ।
कस्तो सक्दिनँ, साइकलको कथा भन्दै भन्छु।
होइन। यसै गरेर कहिलेसम्म तक्मेको घरतिर लहर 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 डुलेर बसिरहने हो?
हौ लाखे, यहाँ आफ्नो श्रीमतीको प्रश्नको उत्तर दिने होइन, बाँकी कथा भन्ने। लु झुसे।
बाँकी के भयो भन्दाखेरि त्यस पछाडि साइकल लिएर सराएर सबैजना गए। त्यसपछि त्यो साइकलमै जाने अर्को ब्याजी पल्टनेले तक्मे बुढालाई सोध्यो, अनि तक्मे बुढाले जवाफ दिनुभयो। के जवाफ दिनुभयो भन्दाखेरि पैसा चुक्ता नभएसम्म चाहिँ यस्तै लहर लहरै हो भनेर भन्नुभयो।
हौ लाखे, कहाँ भन्ने त्यस्तो, कहाँ भोग्छौ त्यस्तो? हुँदै नभएको कथा मिलाउँदै आफ्नो बुढीको त्यहाँ प्रश्नको उत्तर पो दिँदै रहेछ। प्वाक्कै दिन्छु अहिले। अनि
एकचोटिलाई गल्ती भइगयो त नि।
मामा तपाईँ अगाडि लाग्नु। मामा तपाईँ यताबाट घर जाँदै गर्नु, म उताबाट ठ्याक्कै घर आइपुग्छु है।
के भयो? तिमीलाई कामचोर भान्जा, तिम्रो बानी मलाई थाहा छैन। यताबाट गएपछि बेलुका भात खान मात्रै आउँला भन्ने सोचे? खुरुक्कै हिँड, बाहिर यहाँ काम छ।
कसरी थाहा पाउनु भएको मामा?
कसरी थाहा पाउनु भयो? एक दिन दुई दिन बस्ने पो भान्जा हुन्छ, सधैँ बस्ने भान्जा हुन्छ? सधैँ बस्ने त छोरो सर हो। ल हिँड, घरमा काम छ, हिँडिहाल। अगाडि खुइ खुइ हिँड्ने अब, खुइ खुइ।
हौ यो दुई भाइ आउँदैछ कि यिनीहरूलाई कथा सुनाउनु पर्छ। म सुनाउँदै जान्छु, बिचबिचमा आहा क्या मजा भन्नु बुझ्यो?
बिचमा ए ल आहा क्या मजा, ल
बिचमा ल ठ्याक्क भन्नु है, कुरो बुझ्यो? आहा क्या मजा, ठ्याक्कै भन्नु, कुरो बुझ्यो? हौ कहाँ हिँड्यो तिमीहरू? बस न नानीहरू, ल बसौँ बसौँ बसौँ, ठ्याक्क बसौँ। अब सुनौ है नानीहरू, यो कथा 1913 को हो।
आहा क्या मजा।
क्याको मजा, कथा सुरु भएको छैन, अगाडि नै मजा।
ए अगाडि भन्ने होइन,
सुरु हुनु परेन। कस्तो खालको मान्छे म, सुरु गर्छु बिच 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 बिच।
ल ल ल ल ल ल ल ल।
यो कथा 1913 को हो।
आहा क्या मजा, सुरु भइसक्यो।
एउटा प्रसङ्ग सिद्धिनु पर्दैन त झुसेलाई पाक्क दिएर भ्वाक्क लडाइदिउँ, उता जा गइहाल।
ए म मिलाएर भन्छु नि त।
अब मिलाएर भन्, यो कथा 1913 को हो नानी,
ल आहा क्या मजा, यहाँ भन्ने होइन नि, होइन।
होइन? अनि त्यो बेलामा हामी भर्ती भएको थिएनौँ। हामी पल्टनमा भर्ती हुनु पर्यो भनेर बिहानदेखि बेलुकासम्म गुटुङडुङ कुद्थ्यौँ। कुदेको कुदै कुदेको कुदै अरूले एक्सर्साइज गर्दा हामी 200 साइज गरिसक्थ्यौँ। तर त्यति बेला नानी त्यो जुत्ता भित्रपट्टिको मोजा दुलो परेर भित्रको छालासम्म दुलो परेर रानी मासु देखेर छालेर खुन आएको हौ नानी।
आहा क्या मजा,
क्या मजा, के को क्या मजा? मेरोमा मोचा च्यातिएर त्यत्रो कुर्कुच्चा दुलो परेर भित्रबाट खुन आएर रानी मासु देखिरहेको छ, तँलाई क्या मजा भयो? फक्क दिएर भक्कै लडाइदिउँ।
होइन कुन बेला भन्ने त, मैले त भन्ने ठाउँै भेटिनँ।
अहिले म भन्छु, कस्तो खालको भन्ने ठाउँमा भन्दैन, नभन्ने ठाउँमा क्या मजा।
यसो गर्छु, अब कथा भन्नुभन्दा पहिल्यै एकचोटि भन्छु। आहा क्या मजा, मिल्यो?
ओ तक्मे बाजे, तिम्रो कथा सिद्धियो, अब कपास निकालौँ। भान्जा कथा सिद्धिसक्यो अरे, कति हाँस्या, कपास निकाल।
ए हो र? 120, 121, 122, 122, 122, 122, 122, 122, 122, 123, 124।
125। काम धाम छैन, पालीमा झुन्डेर बसेको छ। किन झुन्डे पालीमा?
मलाई झुन्डिँदा के तिमीलाई गाह्रो हो कि म यहाँबाट खसेर लड्छ भनेर माया लाग्यो?
लाग्छ माया, यहाँ पाली भत्केला भनेर नि। झुन्डिने मन लागेदेखि रुखा गएर झुन्डिन जङ्गलमा जा।
म रुखा गएर झुन्डिउँला, अनि बाँदर चाहिँ कहाँ झुन्डिन्छ? यहाँ पालीमा? बाँदर आएर यो पालीमा झुन्डिनु भन्दा त मै झुन्डेकै ठिक छ नि। अथा त मर्ने गरिदिने।
के भयो बुढा, नुन खाएको कुखुरा जस्तो झोक्राएर छौ त? तक्मेका काम छोड्यो कि क्या हो?
छोड्या छैन, तर अब छोड्छु।
किन गाह्रो भयो?
धेरै गाह्रो भयो,
किन ठुल्ठुला भारी बोक्नु पर्यो हो बुढा?
परेन, भारी बोक्नु परेन, तर फटाकुरा चाहिँ गरे गरे गर्नु पर्यो। उसले फटाकुरा गरे गरे गर्ने, मैले चाहिँ सही थपे थपै गर्नुपर्ने। त्यो फटाकुरा गर्नलाई चाहिँ फेरि भारी बोक्नुभन्दा गाह्रो हुँदो रहेछ, त्यो भएर म सक्दिनँ,
त्यसो भए अब तक्मेकोमा काम छोडिदिनु त।
छोडिदिएँ मैले, जे पर्ले पर्ला।
हौ झुसे,
हजुर बकम फुसे,
हौ भागेर अघि यहाँ पो आइपुगेछ त, हिसाब त अझै चुक्ता भएको छैन त, जाने होइन? ल हिँड,
हस् धुत्तु तोत गर्नु नि त,
ल आफै गर्दै हिँड्न, लु हिँडिहाल।
धुत्तु तोत।